छ नि। ल, हस् हस् हजुर।
नरेश मगर चिन्नुहुन्छ नि सर, त्यो उहाँको मिसेस पनि हो, मिना राई, मिना राई मगर,
ए ज्यू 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 ज्यू, हस् हस्, बधाई छ है। हस्, thank you.
Varsha Agrawal.
यमुनालाई पठाउँ, यमुना को के अरे कफी लिएर आऊ, मिल्क कफी 20वटा लिएर आऊ, 21वटा। उहाँहरूलाई कफी त खुवाउनु पऱ्यो नि त, बधाई दिनु।
मिठाईहरू।
ए हो, ए ल ल ल, हस् हस् हस्, thank you thank you. यो मिठाई पनि खानुपर्छ उहाँहरूले।
अर्को पुगेको मलाई 10 बजी पुगेको।
के को लागि हो यो? के लेखेको छ?
त्यो हाम्रो त्यो माटो कुट्नुपर्ने छ नि यता 16 नम्बरको बिजुली अफिसको लागि।
ए अँ,
त्यो माटो खाट्नु हुँदो रहेछ, त्यही माटो ल्याएर यहाँ।
ए ए ल ल, त्यो बहुभाषिक अगाडि भयो नि त।
हुन्छ सर। हजुर।
ल, बहुभाषिक पाठशाला अगाडि है, 4 4।
चार।
Thank you. अनि हामीले अब नयाँ सिराबाट होमवर्क गर्नुपर्छ।
हजुरलाई दुई तिनवटा कुरा भने।
होलसेलको कारोबार धेरै हुन्छ, जुन सस्तो बजार धरानको व्यापारी जुन मान्छेहरू इटेरी गरेर सामान खरिद गर्दैछन् त्यो धरानमै हुने सम्भावना हुन्छ सर धेरै, किनभने सस्तो पर्छ उनीहरू ठुल्ठुलै ट्याङ्करै सामान आउँछ नि सर, थोरै थोरै, किन त्यो गर्दाखेरि त्यो सस्तो पर्छ एउटा।
त्यसको लागि स्पेस म दिन्छु।
र अर्को सर हामीले जुन गोदाम र यो एक्जिबिसनको जुन सर भनेको थियो नि प्रदर्शनी केन्द्र भेलकुटी, त्यो 5 बिघा जग्गा सर त्यो भयो भने सर यहाँ सर एकदमै राम्रो हुन्छ सर।
गोडाउन बनाउनु पऱ्यो होइन एउटा ठुलो।
यो जग्गा चाहिँ कसरी हुन्छ खोज्नुपर्छ यो सर, विराटनगरले लानु ठिक परिरहेको छ सर, यो एकदम जग्गा सर उल्लेखनीय।
त्यही त ठुलो रहेछ।
त्यो रेलवेतिर कतै के हुन्छ सर, यो त साह्रै राम्रो काम, यो धरानको एउटा यो बिजनेसमा यो प्रदेश नम्बर 1 हो सर यो हुने यहाँ सर। यसलाई चाहिँ अब हजुरले यसो गर्नुभयो प्रदर्शनी केन्द्र हामी कुद्छौँ सर अलिअलि, यसको लागि हजुरले यसो भनिदिनु भयो भने यसलाई यो दुईवटा काम अहिले तत्काल यो गर्न सके, सुरुवात मात्रै गऱ्यौँ भने पनि धेरै हुन्छ सर।
प्रदर्शनी केन्द्र त्यो धेरै गरौँ न,
यसले जग्गाको लागि नै सरले कहीँ चाहिँ कहाँ सर भेट्न सकिन्छ बस्नु सरले अफिसमा कसैलाई भनिदिनु भने हामी उहाँको पछि लाग्थ्यौँ। गर्नु जरुरी छ अलिअलि गोदाम र यो चाहिँ बन्यो भने सर धेरै राम्रो हुन्छ सर। यसले त हाम्रो के छ भने चाहिँ हामीले थोरै ठुल्ठुलो यहाँ ठाउँ एरिया छैन सर, गोदाम धेरै महँगो छ। मान्छेले एउटा गोदाममा करोडौँ रुपियाँ जग्गा खरिदेर गोदाममा पैसा लाग्छ व्यापारीको, त्यो पैसा त सबै जिरो भयो नि सर। थोरै पैसा मिनिमम नगरपालिकाको भाडा नै लिने हो, त्यो गोदामको भाडा पैसा लिने हो, त्यो पैसा त व्यापारी व्यापार गर्नु सजिलो पनि भयो सर यो मन्दीको समयमा। अनि यस्तो छैन सर, यसलाई चाहिँ अलिकति फोकस गर्नु पायो भने
सिरियसली लाग्ने
अलिकति राम्रो। र अलिकति यो तिनकुनेको यो जुन हाम्रो लोडिङ अनलोडिङको पनि सर, यसलाई पनि अलिकति बसेर अलिकति कुरा गर्नुपर्ने अवस्था आउँछ सर। यो लोड अनलोडमा पनि हामीले रेट तय गरेको रेटमा पनि तलमाथि गर्छन् भन्छन्, त्यो पनि अलिक मान्छेहरू त्यसले पनि अलिक समस्या आएको छ सर। यसलाई पनि
त्यो चाहिँ किन त्यस्तो रहेछ? अरू ठाउँमा सस्तो, यहाँ चाहिँ महँगो किन होला?
त्यही त हो नि
त्यो फेरि सङ्गठनको ऊ होला, त्यो फेरि राजनीतिक दलसँग एफिलिएटेड हुन्छ होइन, कोही पनि एक्लै हुँदैन,
त्यो सर, त्यसलाई हामी मिलाउँछौँ सर।
त्यो पहिले त मेयर साहब झन् ठुलो विकराल समस्या थियो पहिले त।
कोही पनि एक्लै हुँदैन।
सिन्डिकेटै भइसक्यो।
त्यो पछाडि आयो। नमस्कार हजुर, बस्नु।
तर अहिले केही हदमा उ छ, तैपनि अलिकति इटहरीमा केही सामान झारेको जति छ त्योभन्दा यहाँ झारेको त उति नै हो, झारेकै मजदुरकै महँगो छ।
तर सुधार चाहिँ भएको छ सर अहिले।
80% सुधार भएको छ। पहिले त धरान भन्ने बित्तिकै ट्रिपल त त्यो तिनकुनेमा मजदुरहरूले यसको रेट यति भनेर तोकिदिने, त्यहाँदेखि दायाँ बायाँ गर्नु। अब म आफै आफ्नो सामान झार्न सक्छु भने पनि
नमस्कार हजुर, बस्नुहोस्।
हाम्रो एसोसिएटबाट जित्नुभएको उहाँले चाहिँ सर।
हजुर बस्नु।
झार्ने अवस्था थिएन पहिले। अब अहिले चाहिँ त्यस्तो अवस्था छैन, आफ्नो सामान आफूले झार्न सक्छु भने झार्न पाउँछ।
पहिले त आफै झारेको मजदुरलाई म आफै झार्छु भन्दा पनि ढुकेर पैसा तिनीहरूलाई तिरेर मात्र आफै झार्नु,
पहिले त
ए अहिले त्यो चाहिँ छैन।
त्यो छैन।
छैन।
क्रेनले झार्नुपर्छ, तिनीहरूले सक्दैन, त्यही पनि हामीले पैसा पाउनुपर्छ अनि मात्र झार्न दिन्छु म दादागिरी।
म के अरे सर त्यो जेबो हस्पिटल त्यो बनाएको बेलामा चाहिँ यसको चरम सीमामा थियो क्या यो उसको मजदुरको।
अनि त्यहाँबाट के भन्दा धनकुटाको लागि सामान लगेको भनेर लिएर जानुपर्छ, त्यो पनि पछ्याउँछ कहाँसम्म, अनि घुमाएर अनि त्यसपछि लिएर गएर झार्नु पर्थ्यो। त्यस्तो थियो, धेरै महँगो थियो। धनकुटा सामान लगेको भनेर लिएर आउँथ्यो, ढाँटेर लिएर आउनु पर्थ्यो, माथि लगेको भनेर घुमाएर लिएर आउनु पर्थ्यो, आफूले झार्न सक्ने सामान पनि।
ढाँट्नुपर्ने है, माथि लगेको भनेर फेरि झार्नु है, त्यही त। ठिक छ, त्यसमा के सहयोग गर्नु सकिन्छ म गर्छु है। अब यो त्यही त, त्यो उयो बनाउने अस्तिदेखि भनिराख्नु भएको छ यहाँहरूले, कहाँनिर बनाउनु त हो?
अब सानो सानो ठाउँमा सरकार त्यो त
खोलाको किनारमै निकाल्नु पर्ने हुन्छ, निकाल्न चाहिँ वन छ क्या खालि। हामीलाई यो असली फाइट चाहिँ वनसँगै पर्छ।
यो छ नि सर हाम्रो यो
हाम्रो आफ्नो जग्गा हुन्छ, त्यसलाई उपभोग गर्नु खोज्यो कि वन हतार आइपुग्छ।
आउनु न यहाँ
सर पानमाराको जग्गा जुन छ नि
वनै त हो त्यहाँ पनि, अब वन जस्तै देखिसक्यो फेरि।
त्यो सिसौ, त्यो उम्रेको सिसौ न हो सर, त्यो त अरू त सफा त छैन सर, त्यो त अलिकति लगिङ गरेर त्यसलाई
त्यो सिसौ त हो त, त्यही त भनिन्छ नि त, भनिन्छ नि। नमस्कार हजुर। वनले यो फेरि नि यो सामुदायिक वनहरू भनेर राखेको हुन्छ कि, त्यो चाहिँ यो डिएफओको सेन्चुरी रहेछ है। अनि यहीँको साथीहरूले
नमस्कार। नमस्कार।
नमस्कार हजुर, आइसक्नु
यताबाट बोल्दै।
ए
महिना
अनि नमस्कार।
नारायणजी आइपुग्नुभयो, रिना बहिनी पनि आउनुभयो। अब माछा बनाइदिन्छ
के लिएर आयो?
अस्ति यो अनुमोदन गर्दाखेरि यो बाघको माछा
20 फुट लेखेर यहाँ छुटेछ।
हजुर
अनि के त हातले लेख्नु अब मैले
हुन्छ, सिग्नेचर गरिदिनु, अनुमोदन गरिदिनु।
20 फुट होइन, ओ टिप्पणीमा त यही छ नि होइन, फेरि भरे यो चाहिँ नभएर अर्को छ भने फेरि के छ, के हो यो?
यही छ हजुर, त्यही सबै हेरेर लिएर आएको। अरू त ठिक छ कि 10
ए यिनीहरू आफूले लेखेको छ त यार, बाघको वन जस्तो छ। अनि त्यही त त्यस्तो समस्याहरू, त्यही त म सहयोग गर्छु, मैले के के गर्नुपर्ने नगरपालिकाले गरिहाल्छ, तपाईँहरूले पनि सहयोग गर्नुपर्ने कुराहरू गर्नुहोला।
त्यो त अब
अहिलेसम्म राम्रो छ होइन, एक्सपो पनि बन्द गऱ्यौँ एउटा होइन, राम्रो पनि भयो।
हुन्छ सर, हामी त नगरपालिकामा हजुर सरकारी कारोबार
राम्रो नै भयो नि सर त्यो त।
अर्को एक्सपो चाहिँ अलिक चलेन जस्तो भयो होइन, के भयो त्यो चाहिँ? धेरै एक्सपो भएर होला।
अब सर धेरै ग्याप गर्नु पर्यो सर, अब दिँदा होइन।
होइन, पहिला सबै क्लोज गरेको थियो भन्ने थियो कि, अनि अब मैले चाहिँ सबै खोलिदिएको होइन। कहाँ कुन चाहिँ तपाईँको 15 वर्ष पहिला कहाँ झगडा गर्यो, बोतल टाउकोमा हान्यो, छुरी हान्यो भनेर अहिले बन्द गरेर राखेको मिल्छ त होइन?
अहिले त भएको छैन त, अहिले बिचमा मात्र एक्सपो भयो, यत्रो भयो।
होइन, त्यो त तपाईँको चाहिँ सुधार्दै लाने कुरा हो नि। अनि अब चाहिँ को कोले मेला लाउने, को कोले के लाउने, सबै कुरा खोलिदिने, ट्याक्स चाहिँ यहाँ बुझाउनु पर्यो।
पैसा चाहियो।
ट्याक्स बुझाउने, नियमअनुसार के के गर्छन् गरून् भनेर अहिले चाहिँ त्यस्तो लागिरहेको छौँ हामी।
हामीले व्यवसाय हिसाब हामीले एउटा ट्रेनिङ दिनुलाई हामीले अब अलिकति सर यो हाम्रो जुन व्यवसायमा कर लेखा जुन भ्याट सम्बन्धी कारोबार गरिन्छ नि सर, यो सम्बन्धीको नि एउटा ट्रेनिङ दिनुपर्ने छ सर होइन। अलिकति यहाँको 20-50 जना मान्छे उत्पादन, यो मान्छे तुरुन्तै रोजगार पाउने मान्छे हो फेरि सर, फेरि काम नपाउने होइन फेरि। जस्तै अस्ति रोजगार लगायौँ, मेला लगायौँ नि हामीले, यिनीहरूले त यति गरेर 15 दिन जतिमै
त्यो पनि राम्रो म्यासेज गयो नि, राम्रो पनि भयो, म्यासेज मात्रै गयो नि, राम्रो।
राम्रो भयो सर, राम्रो मेसेज गर्छ सर। यो एउटा ट्रेनिङ यो दियौँ भने नि सर, यो सबैले रोजगार पाउने सर, तुरुन्तै काम जान्ने मान्छे भने काम सबैले काम दिन्छ क्या, नजाने त दिने कुरा आएन नि। यो कम्ती 12 पढिराखेको, 12 पढेर छोडिराखेका हुन्छ नि सर, यस्ता विद्यार्थीहरूलाई चाहिँ यो दियो भने उनीहरू आफ्नो रोजगार पाइहाल्छ सर। 20-25 हजार तलब त पाइहाल्छ उनीहरूले, त्यतिको जागिर त पाइहाल्छ तुरुन्तै। धेरै राम्रो।
यहाँको अरूतिर विराटनगरमा गयो, दुबीमा सबैतिर गएका थियौँ, त्यहाँ चाहिँ गरे जस्तो मात्र गरेको थियो।
तर हाम्रो यो मौसम चाहिँ हामीले एकदम धेरै गर्मीमा गऱ्यौँ कि, अलिक के अरे अलिक त्यस कार्यक्रममा जाँदा चौरीमा बस्दाखेरि पनि घामले नपोल्ने मौसममा गरौँ न यसपालि चाहिँ होइन, किनभने
ए हुन्छ सर, अलिक चाँडै
त्यो के अरे
त्यो गर्मी धेरै भएपछि चाहिँ मान्छे आउनै मान्दैन रहेछ क्या।
असोज कार्तिकतिर गरौँ सर त्यसो भने।
त्यो मौसम राम्रो।
त्यो चौरीमा बस्दाखेरि पनि जस होइन भिटामिन डी मैले लिइराखेको छु भन्ने खालको मौसममा गऱ्यो भने चाहिँ एकदम ग्रान्ड सक्सेस हुँदो रहेछ क्या।
धरान डेलाई गर्नुपर्छ बन्द गरेर जानु
होइन,
त्यसकै आसपासमा होइन गऱ्यो भने
त्यो एउटै खर्चले भयो नि सर, एउटै खर्चले भयो नि त।
त्यो त एकदम राम्रो भयो कि।
धरान डेभन्दा अगाडि त्यो गरिदिने, अनि त्यहाँदेखि धरान डे गरिदिने, अनि
हुन्छ, त्यही स्टेजमै, स्टेज पनि त्यही युज हुन्छ।
अनि
त्यो के अरे हामीले बनाएको पनि
सबै काम आउँछ सर।
सबै काम आउँछ।
सबै आइसक्नुभयो यहाँ?
अब
अब दुई तिनजना।
ए ओ यमुनालाई बोलाऊ यता। ए यमुना उता गएको छ।
मेरो साहब यो घर बहाल गर्ने यो कस्तो छ भने अहिले पनि घर बहाल कर त नितान्त घर बहाल बापत घर धनीले पाउने कर हो।
हो।
तर अब यहाँ के गर्दैछ भने त्यो व्यवसायीहरूलाई चाहिँ जुन घरमा व्यवसायी बसेको छ घरलाई त तिर्छस् भने तँलाई दिन्छु न त दिन्न भनेर त्यसरी गर्ने गर्छ। यो ट्रेन्डलाई चाहिँ अब एकैपल्ट त यसलाई ब्रेक गर्न सकिँदैन। यो घर बहाल कर चाहिँ नितान्त त्यो घर जसले घरको भाडा जसले लिन्छ त्यो मान्छेले तिर्नुपर्ने कर हो है भन्ने कुरा चाहिँ अब हजुरले पनि ठाउँ ठाउँमा भनिदिनु पर्यो कहीँ स्टेज त्यस्तो पाउँदा होइन।
मैले त भनि नै राखेको छु, पुरै भनि नै राखेको छु।
अब हामीले पनि त्यो गर्नु त्यो एवेरनेस नै गर्ने बेला भयो क्या। यो घर बहाल कर चाहिँ कस्तो भयो भने उसले धम्क्याउने, घर बहाल कर तिर्छस् भने तँलाई राख्छु न त राख्दिनँ भन्ने।
न त
अब व्यवसायीलाई त्यति राम्रो ठाउँ पाउँदैन, अन्त हुन्छ म तिर्छु भनेर पनि गर्नेछन्। त्यो चाहिँ एउटा चाहिँ मेयर साहबले पनि ठाउँ ठाउँमा यो चाहिँ भनिदिनु पऱ्यो क्या। तपाईँले भनेको म्यासेज त अब सबै विश्वभरि पुगिहाल्छ तुरुन्त। तपाईँले त्यो चाहिँ काहीँ स्टेजमा त्यस्तो यो सम्बन्धी कार्यक्रम हुँदा हजुरले त्यो चाहिँ यसो फ्रिक्वेन्टली भनिदिइराख्नु पर्ने भयो।
हुन्छ सर, हुन्छ सर।
यो चाहिँ व्यवसायलाई एकदम यो चाहिँ गाह्रो भएको छ यो कारणले गर्दाखेरि। 10% ऊ पनि भाडा पनि हेर्नुहोस् धरानमा के अरे इटहरीको तुलनामा धरानमा त्यही ठाउँको भाडा त्यसै महँगो छ, पहिलेदेखि नै महँगो, किन महँगो थाहा छैन।
नगरपालिका मेयरलाई कोटामा चाहिँ
व्यापार सबै सकिसक्यो, घर भाडा चाहिँ महँगोको महँगो छ, किन महँगो भयो त्यो उसलाई थाहा छैन।
के अरे हामीले जग्गा उपलब्ध गरायौँ भने तपाईँहरू स्ट्रक्चर चाहिँ बनाउनुहुन्छ गोदामको लागि?
गोदामको लागि सर
गर्ने।
नगरपालिका पैसा त भाडा पनि नगरपालिकाले पाउने हो नि त सर।
होइन भाडा पनि उसले दिने,
पैसा सानो छ नि त हाम्रो बजेट, त्यसले गर्दा भनेको क्या यो सबै कुरा गर्नु।
तर अब ठाउँ दियो भने व्यवसायले आफैले पनि बनाउन सक्छन्, व्यवसाय कटाउन सक्छन्, त्यो पनि हुनसक्छ। त्यो पनि
त्यसको लागि त उ गर्न सकिन्छ। ठाउँ दिएपछि त त्यो गरेपछि भाडामा घटाउने हुन्छ।
कति नगरपालिकाले
त्यो खोजिदिने जिम्मा चाहिँ सुनसरी उद्योग वाणिज्य सङ्घलाई दिए हुन्छ नि बनाइसकेपछि, बा त्यो त्यत्तिकै युजलेस भएर बस्ने हो कि के हो कि भन्ने उसमा चाहिँ त्यो त्यहाँ खोजिदिने जिम्मेवारी चाहिँ भाडामा लिने मान्छेहरू चाहिँ हामी खोजिदिन तयार छौँ। आफै स्ट्रक्चर बनाएर उनीहरूले बनाएर त्यो उसमा पनि र बनाइसकेको चिजलाई भाडामा दिने उसमा पनि जुनसुकै उसमा पनि खोजिदिने जिम्मा दिएको छौँ।
फेरि त्यो जुन घरवाला कर छ नि सर, अब यो घरवालाहरूले चाहिँ नबुझेको जस्तो लाग्छ क्या।
किन भने त
उहाँहरूलाई तपाईँको 10% दियो भने चाहिँ इन्कम सोर्स हो नि त सर। त्यो चाहिँ तपाईँको इन्कम सोर्सको त इम्पोर्टेन्ट छ अहिलेको हिसाबले कुरा गर्ने हो भने त। त्यो चाहिँ त्यो भन्दा भन्दा हामी पनि अब कुनै ठाउँमा चाहिँ घर कुनै हो भाडा के अरे त्यति त्यो नबुझेर हो कि जस्तो लाग्छ क्या सर। त्यो तिर्दा त धेरै राम्रो लाग्छ क्या हाम्रो व्यावसायिक हिसाबले गर्दाखेरि चाहिँ।
त्यही त घरवालाले नै दिनुपर्छ त, बेसिक नर्म्स नै हो नि, तर यहाँ चाहिँ अर्कै भइरहेको छ। अनि त्यसले गर्दा एक्चुअल भाडा कति हो भन्ने पनि थाहा नभएको होइन।
एक्चुअल भाडा पनि थाहा नभएको। फेरि अब तपाईँको भाडा पाइयो क्या सर, त्यो त्यो एक्चुअल घर त देखाउनु पाइयो नि त।
त्यही त्यही त अब कसरी चाहिँ नि हाम्रो यो अब बेटर बनाउने भन्ने बारेमा अब नयाँ अब सरसल्लाह दिनुहोस्, हामी सल्लाहको खाँचो हुन्छ होइन। अब तपाईँहरूको सल्लाह बिना त हामी यो विषयमा के निर्णय गर्ने होला भनेर
हाम्रो सर नि अलिकति घर भाडामा 2% लिन्छ होइन सर, इटहरीमा 5% लिन्छ। त्यसकै हाराहारी के गर्न सकिन्छ, जस्तै अहिले 50,000 रुपियाँ घर भाडा छ, तर देखाउँदाखेरि 5,000 देखाइरहेछ, एक्चुअल रूपमा आइरहेको छैन। त्यो सायद 10% भएको कारणले गर्दाखेरि हजुरले भने जस्तै छ हजुर।
हो कि भन्ने बुझाइ हाम्रो।
त्यसमा चाहिँ अलिकति बरु सबैलाई करको एक्चुअल करको दायरामा पनि लिएर आउने जति छ, तर अलिकति हामीले त्यो दायरा चाहिँ घटाइयो भने त्यो चाहिँ लिएर आउँदाखेरि हामी धेरै ठाउँमा यो छलफल पनि गऱ्यौँ, व्यापारी साथीहरूले पनि। अब हामीले 10% तिर्नुपर्छ अधिकांश रूपमा। हुनु चाहिँ नेपाल सरकारको कानुन बमोजिम जसले घर भाडा लगाउँछ घरवालाले तिर्ने हो। तर पनि अब कस्तो छ भने अब दोकानमा हामीले अब पसलहरू अथवा त्यो घर भाडामा लिइराख्दाखेरि चाहिँ अब मैले अब 50,000 लिएको छु भने 10%ले त 55,000 भयो, उसले 55,000 तोक्छ क्या सर। त्यस कारणले गर्दाखेरि अलिकति यो चाहिँ अहिले व्यवहारिक यो मिलिरहेको अवस्था छैन।
पैसा चाहिँ बढ्छ सर।
त्यस कारणले गर्दाखेरि अलिकति हामीले यो घरभार कर अलिकति घटाएर तर एक्चुअली घरभार कर चाहिँ लिनु सक्यो भने यसले व्यवसायीलाई पनि चाहिँ एक्चुअल घर भाडा देखाउन सक्यो भने जुन चाहिँ यो जुन चाहिँ घरधनीहरूलाई पनि त्यो उसले एक्चुअल भाडा लिन सक्यो र त्यसले गर्दा चाहिँ नगरपालिकाको रहेको अहिलेको भन्दा घरबहाल करबाट जुन चाहिँ नगरपालिका आम्दानी हुन्छ त्यो चाहिँ यसो अनुगमन गरेर त्यसलाई चाहिँ सबैतिर हेरेर हाम्रो अनुरोध छ सर त्यसमा चाहिँ।
एउटा मेयर साहब, एउटा भन्दा एउटा सरलाई मेरो सुझाव हजुरलाई के छ भने सर, अहिले हजुरले 25% छुट दिनुभएको छ घर बहालमा पुस मसान्तसम्मलाई सर दिनुपर्छ नि। तर त्यो चाहिँ कस्तो भने पुरानो होइन, अग्रिम पैसा बुझाउनेलाई 25% दिनुभएको नि त, 10% छ। अब सरले अब हामीले खनि सरलाई धेरै कुरा गर्यौँ, घटाउनु सजिलो छ, बढाउनु गाह्रो छ, त्यस कारणले सम्भव छैन भन्नुहुन्छ। त्यस कारण उहाँले सर यसलाई चाहिँ के गर्नु भने सर, अग्रिम पैसा पनि सरलाई आउने र सरले एक्चुअल भाडा जति हो, अब बरु भाडा घरधनीले 50,000मा छ र त्यो तलमाथि गरेर तल चाहिँ एग्रिमेन्ट गरेको छन्, बरु त्यसलाई चाहिँ पनिसमेन्ट के दिने, बरु त्यो कुरो राखेर यसलाई 50% अहिले चाहिँ पुससम्मलाई अग्रिम तिर्नेलाई 50% गरिदियो भने सरको भाडा पनि घटा जस्तो भएन। त्यो सहुलियत भने अग्रिम पैसा सरहरूलाई नै आयो र यो वर्ष एकपल्ट हेऱ्यो भने कति पैसा सरहरूलाई आएर हिजोको कति थियो र अहिले कति आयो, पोहोरको पुससम्म अहिलेसम्म कति पैसा आयो, यो पुससम्म कति पैसा आउँछ साउनदेखि पुससम्म भनेर एउटा चाहिँ त्यो नीति बनाइदिनु भयो भने यसले पनि पैसा ठुलो पैसा उठ्छ सर। तर कम्तीमा तर भाडा पनि घटेन सर, 10% पुस माघदेखि 10% हुने भयो नबुझाउनेलाई, तर अग्रिम पनि पैसा सरहरूलाई आउने हुँदाखेरि यसले पनि एउटा बेनिफिट गर्छ। र यो नगरपालिकाले जारी पनि गर्नु पऱ्यो कि एक्चुअल भाडा चाहिँ एग्रिमेन्ट गर है भनेर व्यापारलाई, नत्र भए यो एक्चुअल थाहा पायो भने अब पनिसमेन्ट त मलाई यति जरिमाना लाग्छ भन्ने कुरो यो चाहिँ एउटा नीति भयो भने सर यसले पनि राम्रो गर्छ सर।
त्यसलाई चाहिँ मैले एग्रिमेन्ट गर्दा नि, एग्रिमेन्ट गर्दा नै एक खालको स्ट्यान्डर्ड फर्मेट क्या है, नगरपालिकाले इस्यु गरेको एउटा स्ट्यान्डर्ड फर्मेट लागू गरौँ कि भन्ने सोचेको।
त्यो 5% हो त्यो सर अहिले बनाउनु भएको छ, मैले हेरेको थिएँ सर, हजुरले बनाउनु भएको छ त्यो त हजुर
न्यूनतम भाडा दर तोकेर। ठिक छ, त्यो हेरेर।
एरिया हेरेर र अनि सर यो हाम्रो जुन सोमबारे बजार छ नि सर, जुन यो सोमबारे एउटा बजार लागिरहेछ, यसलाई व्यवस्थापन गर्नुलाई सर अलिकति ठिक छ, सोमबारे बजारलाई पनि हटाउनु हुँदैन, हटाउनु पर्छ भन्ने होइन, यसलाई 11-17तिर अलिकति गऱ्यौँ भने अब बजार मेन बजार भयो नि सर, मेन बजारमा ठुलो भाडा तिरेर बसेको छ मान्छेहरूले सर। जसले व्यवसाय सुरु गर्यो, सुरु ढोका सटर भाडा लिएको दिनदेखि सटर भाडा लाग्यो सर, सरसफाइ कर लाग्यो, कर्मचारी तलब लाग्यो, राजस्व कर लाग्यो, ब्याङ्कको ब्याज सुरु भयो भनेपछि उसको सबै कुरो
यो हटियाको बारेमा
यसलाई अलिकति 17-11तिर चाहिँ यसलाई सार्नुपर्छ, व्यवस्थित गर्नु सर।
व्यवस्थित बनाउनु,
यसले धेरै यो
पहिला त यहाँ पो लगाउँथ्यो होइन फेरि
अहिले पनि लगाइरहेको
लगाइरहेको छ सर। यसलाई 17 र 11
के को लागि गएको तपाईँ? ए त्यो सोमबारे हटिया जुन छ नि त्यो कार्यपालिकाले निर्णय गरेर लागेको हो कि कस्तो हो? त्यतिकै लागेको हो? ए ल मैले बुझेँ। ठिक छ, त्यसको व्यवस्थापनमा पनि लागौँ, बेटर गरौँ होइन
सर। त्यो भयो भने बजारको व्यापार पनि बढ्छ सर उहाँहरूको। यो चाहिँ कस्तो छ भने सर, न उहाँहरूसँग बिल छ सरलाई एउटा दुःख लाग्दो कुरो के चाहिँ हाम्रो साँच्चै व्यापार गर्ने मान्छे पान लिएर आउने तीन कुनेमा आउँछ नि सर, भिसिटिएसको नाममा नाम गल्ती धरान गएको कहिलेकाहीँ कर्मचारीतिर धनगढी भएछ क्या, सबै पान नम्बर मिल्छ, यहीँको नाम मिल्छ, तर धनगढी भयो भनेर पनि दुःख पाइरहेको हाम्रो यति सानो कुरालाई। तर उनीहरूले चाहिँ गाडी गाडी सामान ल्याउँदाखेरि उनीहरू चेक जाँच केही हुँदैन, त्यो सामान कहाँबाट ल्यायो, उसँग बिल छ कि छैन, बेच्ने कसरी बेचिरहेको छ, कुन रेटमा ल्याएको छ, अनि त्यो त यिनीहरूले सबै चाहिँ दुई नम्बर गरेर ल्याएको छ, त्यो पनि कुनै रेकर्ड छैन हामीसँग। भनेपछि यो बजारको व्यापार त मर्दैछ नि सर। बजारको व्यापार मर्नु कारण त्यो धरानको एउटा यो सोमबारे बजारले पनि ठुलो व्यापार खसिएको छ, कारण यो छ। यसलाई सरले कम्तीमा ठिक छ उनीहरूलाई उनीहरूको रोजीरोटी मार्नु खोजेको होइन, तर बजारदेखि बाहिर लग्यौँ, 11-17तिर लगिदिउँ भने यसले पनि ठुलो एउटा यो धरानको व्यापारीहरूले पनि सरलाई यो धन्यवाद पनि दिन्छन्, किनभने उहाँहरूलाई जुन उहाँहरूको लगानी मैले अघि भने सर, उहाँहरूले सटर लिइसकेपछि भने सटर लिएको दिनदेखि कर्मचारी, ब्याङ्क ब्याज, तपाईँको सरसफाइ कर, व्यवसाय कर, सबै कर सुरु हुन्छ। उसको त पैसा महँगो पर्छ पर्छ उसलाई त, त्यसै त्यो भने पनि उनीहरूको त केही नै हुँदैन, न बिल न के सामान दुई नम्बर गरेर ल्याएछ कि के गरेर ल्याएछ, बिल भएर पनि हुँदैन। अनि ल्यायो फिजायो थुपारो यो भने उठाएर व्यापार गरौँ, त्यस्तो छ। क्वालिटीमा सेम सेम कपडा हुन्छ, क्वालिटीमा फरक होला, लो यस्तो हो भन्ने हुन्छ, मान्छेलाई हल्ला न हो।
त्यो लगाएको पेन्ट हुन्छ 100 रुपियाँ बेच्दैछ।
यता पहिला त्यही नानी यता के अरे यो म त्यतै आउँछु।
ल्याऊ त, यता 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 बस्नु सरलाई। होइन, म त्यतै आउँछु नि तपाईँहरूकैमा। के अरे, ल हार्दिक बधाई छ है। राम्रो गरौँ, अब बेटर गरौँ होइन। अब व्यवसाय राम्रो भयो भने ट्याक्स पनि राम्रो हुने हो होइन। यो झर्छ है हेर। अब व्यवसाय राम्रो भएन भने राजस्व पनि सङ्कलन हुँदैन। सल्लाह गर्दै जाउँ होइन, सहकार्य गर्दै जाउँ।
मेयर साहब हजुर यहाँ आएर हामी
होइन होइन, म आउँछु, म के लाउनु हुन्न, म आइहाल्छु, त्यतै त्यतै आउँछु म।
अनि बिचमा भए राम्रो फोटो आउँछ कि भनेर।
किन कहाँ कहाँ त पुग्ने मान्छे किन त्यहाँ। ल ल है त, ल ल ल आउनु त तपाईँ पनि राम्रो पनि ल है त, ल हस्, धन्यवाद छ।
सहकार्य।
कता कता हुनुहुन्छ हाम्रो? ल हार्दिक बधाई छ सर सबैजनालाई। ल हस्, राम्रो गरौँ, बेटर गर्दै जाउँ, एकदम बुस्टिङ होस् अब चाहिँ।
अलिक यताबाट खिचौँ, यताबाट।
ल सर है, हस्, हार्दिक बधाई छ। हस्, thank you.
भुवनलाई चिनाउँदै चिनाउँदै जानु न सर।
त्यो पनि त साँच्ची ठिक छ, ठिक छ, यो पनि राम्रै छ। मैले पनि जितेकै हो, मैले पनि जितेकै जस्तो हो क्या।
यो सुन
साँच्ची हो त्यो पनि
मेयर साहबलाई चिनाइँदै जानु न।
ल उहाँ ललित अग्रवाल सर हाम्रो एसोसिएट सदस्य, हाम्रो जाली दिने उहीँ हो सर, जाली दिने पार्टी उहीँ हो,
ठिक छ। ए ए ल, जाली कुरा नगर्नु है।
जाली उहीँ हो। त्यो कति 8-9 महिनासम्म पैसा नआउँदा पनि दिने मान्छे उहीँ हो।
हाँस उठ्छ मलाई त।
नारायण लिम्बू
ल
यताबाट खिच्नु, यताबाट।
उहाँ हाम्रो, उहाँ वस्तुगत द्वारा
चिन्छु म दाइलाई। हस् हस्, ल हस्, चिन्छु म उहाँलाई। हस्, thank you. ल बधाई छ है, बधाई छ, बधाई छ।
नविधान उहाँ पनि जाली दिने पार्टी
थाहा छ, म चिन्छु चिन्छु। Thank you sir. Thank you. कुरा गर्नु मन लाग्दैन मलाई। ल राम्रो भयो ए हुन्छ, बधाई छ हजुरलाई है, हार्दिक बधाई छ।
सर, उहाँ चाहिँ इन्जिनियर हो सर है।
यो यसमा पो झर्छ कि जस्तो लाग्यो। यता यता आइदिनुहोस् ल, यो चियामा पस्यो भने राम्रो हुन्छ। हजुर ल हस् त, हार्दिक बधाई छ सबैजनालाई है, टिम राम्रो होस्, सहकार्य गरेर जानुपर्छ।
सहकार्य गरेर जानुपर्छ सर। अब है Day वानदेखि हामी मिलेर जानुपर्छ सर।
ल हस्, thank you. हो हो, सही कुरा। स्टार्ट राम्रो भएको छ, स्टार्ट राम्रो भएको छ। ल बधाई छ हजुर। हस्, thank you. हाम्रो यता ल उहाँसँग त धेरै यहाँ भेट भएको छ है, हार्दिक बधाई छ ल सबैजनालाई। ल है सर।
रामसुरु शर्मा उहाँ त हाम्रो धार्मिक, एकदम धार्मिक क्षेत्रमा
ए उहाँ कुम्भ मेलादेखि हरेक आयो।
कुम्भदेखि
ल ल
हाम्रो उहाँ राजु शाह सर, पूर्व अध्यक्ष राजेन्द्र शाहको छोरा उहाँ चाहिँ यो माथि
ए हजुर, ए ल हस्, बधाई छ सर है। हस्, thank you. ल बधाई छ सर।
धरान किचन सर,
चिन्छु चिन्छु म उहाँलाई चिन्छु। ल हस्, thank you. ल नमस्कार, नमस्कार।
बहिनी चाहिँ
टिका लाउनुहुन्छ नि? ल हस् हस् हजुर।
नरेश मगर चिन्नुहुन्छ सर, त्यो उहाँको मिसेस पनि हो, मिना
ए ए ज्यू ज्यू ज्यू,
मिना मगर।
राई मगर,
बधाई छ है। हस्, thank you.
Varsha Agrawal,
ठिक छ, यो त लाग्नु त पर्छ।
किसन मास्के सर, मितेरी ब्याङ्कको अध्यक्ष, मितेरी ब्याङ्क हाम्रो मितेरी ब्याङ्क
हजुर। ए ए ए ए मितेरी, अच्छा अच्छा, हुन्छ हुन्छ, हस्, thank you.
ज्वेलरी सपको छ।
बधाई छ यहाँहरू सबैजनालाई।
राजेश अग्रवाल, धरानको सुन व्यापारी राम्रो।
हजुर, चिन्छु चिन्छु म उहाँलाई। हस् है त, बधाई छ ल सरलाई होइन। ल हस्, thank you.
Prabhat Khatiwada sir, Vijaypur हस्पिटलको मालिक, यामा सोरुमको मालिक।
चिन्छु। ल अरू
हामी सबैजना पछाडि बसेर फोटो खिचौँ।
अब चिया खाउँ अनि भरे फोटो खिचेर चाहिँ छुटौँ होला।
हुन्छ।
जो दाइ सन्चो भएन भने फेरि धरानमा हङ्गामा भइहाल्छ मलाई फेरि, होइन फेरि, होइन।
आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँलाई हेरिरहनु भएको छ हाम्रो नमस्कार अनलाइन टेलिभिजन। त्यसै गरी उद्योग वाणिज्य सङ्घका निर्वाचित समूहहरू मेयर हर्क साम्पाङजीलाई भेट्न आइसक्नु भएको छ र के कस्तो भयो यो भिडियो सुरुदेखि अन्तिमसम्म हेरिदिनु होला। सबैको जय होस्, नमस्कार।
हेलो एभ्रिवान, नमस्कार। म कलाकार आँचल शर्मा। हाम्रो नमस्कार अनलाइन टिभीलाई लाइक, सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनुहोला and do hit the bell icon.